नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशका हिमाली र पहाडी भेगमा आज फागु पर्व हर्षोल्लासका साथ मनाइयो। होली मनाउनै पोखरा पुगेका विदेशी पर्यटकहरू रङको माहौलमा मन्त्रमुग्ध। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक, 4 दिन अघि नै समूह निर्माण गरी होली खेल्ने परम्परा। लुम्बिनी भ्रमणमा जाने पर्यटकहरूका निमित्त अनलाइन टिकेटिङ प्रणाली लागू, पर्यटकलाई सहज हुने विश्वास। नेपालीका लागि चाँडै न्यूनतम शुल्कमा अनलाइन टिकटको व्यवस्था मिलाइने। र 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किए। भोलि अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुने। आजको प्रदेश समाचार सुरु गरौं पहाडी जिल्लाहरूमा आज होलीको रौनक सम्बन्धी समाचारबाट। आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। पहाडी जिल्लाहरूमा आजै होली पर्व मनाइएको छ भने तराईका जिल्लाहरूमा भोलि मनाइन्छ। पर्वको अवसरमा सरकारले क्षेत्र अनुसार फरक फरक दिन सार्वजनिक बिदा समेत दिएको छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँमा ठहराइएको चिर आज दहन गरेपछि उपत्यकासहित हिमाली र पहाडी भूभागको होली सम्पन्न भएको छ। यसपटक बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ 4 चैतमा चिर ठडाइएको थियो। स्थान अनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा खास गरी फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फगुवा र होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकेको भोलिपल्ट होली पर्व मनाउने गरिएको छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मंगोल, किराँत, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीकको रूपमा होली पर्व मनाउने गरिएको छ। अब होली मनाउनै पोखरा पुगेका विदेशी पर्यटकहरू रङको माहौलमा मन्त्रमुग्ध भएको सम्बन्धी समाचार। पर्यटकीय राजधानी पोखरामा रङहरूको पर्व होली धुमधामका साथ मनाइएको छ। Restaurant and bar association Nepal Rewan पोखराले होली पर्वका अवसरमा आयोजित होली महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थिति रहेको बताएको छ। पोखराको लेकसाइड लगायतका पर्यटकीय स्थलमा नेपालीहरूसँगै विदेशी पर्यटकहरू पनि बाक्लो रूपमा उपस्थित भएर होली मनाएका छन्। होलीको अवसरमा पोखरावासीहरूले एक आपसमा रङ लगाउँदै शुभकामना दिएर पर्व मनाएका छन्। पोखराको लेकसाइडमा होलीमा रमाउने नयाँ पुस्ताको घुइँचो लागेको छ। युवा युवतीहरू रङ लगाउँदै नाचगान गरेर होली मनाइरहेका छन्। पर्यटनको राजधानी पोखरा घुम्न आएको अवसरमा होली महोत्सवमा सहभागी हुन आएको पर्यटकहरूको भनाइ छ। लेकसाइडको अम्मत चौतारीमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहभागी गराई बाजागाजासहित सामूहिक रूपमा होली खेल्दै गौरीघाट, बराही चोक, हल्लन चोक, खहरे चोकसम्म होली खेल्ने विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ रेवानले विगत 17 वर्षदेखि यो महोत्सवको आयोजना गर्दै आएको छ। फागु पूर्णिमामा खेलिने होली महोत्सवलाई व्यवस्थित तथा अनुशासित बनाउन सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। होली पर्व मिलनको पर्व, दुःख भुल्ने, प्रेम सद्भावका साथै पुराना शत्रुता भुली एक अर्कालाई थरी थरीको रङ लगाई मित्रता साटासाट गर्ने पर्व पनि हो। अब सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक सम्बन्धीको समाचार। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक छाएको छ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिममा भने केही दिन पहिलेदेखि समूह निर्माण गरी होली खेल्ने परम्परा रहेको छ। फागुन शुक्ल एकादशीका दिनबाट सुरु भएर फागु पूर्णिमाको दिनसम्म होली पर्व मनाउने परम्परा रहेको छ।
रङहरूको महान पर्व होली सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हर्षोल्लासका साथ सुरु भएको छ। सामान्यतया 2 दिन मात्रै मनाइने पर्व होली कैलाली र कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी समुदायमा भने 4 दिनसम्म भव्यताका साथ मनाउने गरिन्छ। पछिल्लो समय विभिन्न महिला समूह, सङ्घ संस्था तथा युवा कमिटीहरूले आफ्नै समूह निर्माण गरी गाउँघरमा होली पर्व मनाउने गरेका छन्। विगतमा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धमाधमसँग मनाइने होली पर्व पछिल्लो समय पहाडी समुदाय तराईका कैलाली र कञ्चनपुरमा बसाइसराई गरी सँगै तराईका जिल्लामा समेत समूह बनाई होली खेल्ने गरेका छन्। परम्परागत रूपमा फागुन शुक्ल अष्टमीका दिनबाट हलहली अर्थात् चिर लिङ्गो गाड्ने गरिन्छ भने एकादशीका दिन त्यसमा रङ अबिर चढाएपछि मात्रै होली खेल्न सुरु गरिन्छ। होली खेल्दा पुरुषहरू सेतो कपडामा सजिएर सामूहिक रूपमा रङ खेल्दै गोलबद्ध भई विभिन्न देवी देवताका गाथा गाएर खेल्ने चलन छ। कैलाली र कञ्चनपुरमा मात्रै बस्ने राणा समुदायमा पनि होली पर्व सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ भने राणा समुदायमा परम्परागत वेशभूषामा सजिएर होली खेल्ने गर्दछन्। खुसियाली र रङहरूसँगै उमङ्ग मनाउन खेलिने होली पर्वमा महाभारत, रामायण लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू तथा विभिन्न देवी देवताका गाथा गाउँदै होली मनाउने गरेको संस्कृतिविदको भनाइ छ।
कसै जातिको हो, हामी रङ्ग लगाउन सक्छौँ, टिका लगाउन सक्छौँ, लगाइन्छ। यसमा मतलब चाहिँ जाति भेद केही छैन। भगवान् कृष्णको, रामको, शिवजीको।
होली पर्वको सबैभन्दा ठूलो दिन फागु पूर्णिमामा नेपालीहरू एक अर्काको घरमा गएर होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको चिरलाई फागु पूर्णिमाको राति जलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाउने चलन रहेको छ। भगवान श्रीकृष्णको पालादेखि नै होलिकालाई अग्नि देवताले दहन गरी नाश गरेको खुसियालीमा विजय उत्सव स्वरूप होली मनाइने किंवदन्ती छ।
देवी देवताहरूको स्तुति यसमा गाइन्छ र यो होली पर्व सत्य त्रेता द्वापर युगमा अनेक किसिमले अनेक हाम्रा वेद पुराणहरूमा लिखित यो होलीको रङ्ग, यो ऋतुहरूको रङ्ग, सुरुवातको रङ्ग भएको हुनाले जम्बुद्वीप भारतवर्षका सबैजना व्यक्तित्वहरूले यो संस्कृतिलाई मनाउने गरेका छन्।
होलीलाई विजय उत्सवका रूपमा मनाउने गरिएको भए पनि पछिल्ला केही वर्ष यता भने पश्चिमी रीतिरिवाज भित्रिँदै गएको र जथाभावी लोला हान्ने, मदिरा सेवन गर्ने तथा इच्छा विपरीत रङ दल्ने प्रचलनले होली पर्वको मौलिकता हराउँदै गएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
जनचेतनामूलक र अनि यो स्वास्थ्यसँग अलिक जोड्ने किसिमले होली मनाउने भन्ने किसिमले हामीले हाम्रो एकजना रामदत्त विष्ट सर अनि दार्चुलाको उहाँलाई बोलाएर हामीले संस्कृति, हाम्रो परम्पराहरूलाई अलिकति झल्काउने किसिमले हामीले यो आयोजना गरेको।
रङहरूको पर्व भनेर चिनिने यो पर्वमा रङ लगाउँदा टीकाको रूपमा सामान्य रूपमा लगाउनु पर्ने रङ किन्दा समेत रासायन तथा मिसावट नगरिएको रङको प्रयोग गर्नुपर्ने चिकित्सकले सुझाव दिएका छन्। रङ बढी प्रयोग गर्दा छालामा रोग उत्पन्न हुने र छाला फुट्ने, छालामा हुने चिल्लोपना हटेर जाने भएकाले स्वास्थ्यमा असर पर्ने चिकित्सकको भनाइ छ।
जुन हाम्रो यहाँ कन्ट्रीमा जुन बाहिरदेखि आइरहेको हुन्छ कलरहरू, अब यसमा चाहिँ मेन भनेको कस्तो वस्तु मिक्स गरेको हुन्छ, कस्तो मेटेरियल मिक्स गरेको हुन्छ। यदि त्यसमा मिसावट भएको छ, अरू कुनै कलरमा कुनै अरू पनि मिक्स भएको छ र मेटेरियल्सहरू भनेपछि त्यसले चाहिँ छालामा डाइरेक्ट असर गर्ने हुन्छ।
होलीको दिन ठुलाबाट सानाले आशीर्वाद लिने चलन छ भने घरका सम्पूर्ण परिवार मिलेर होलीलाई विशेष बनाउने गरिन्छ। घरको सबै काम सकेर महिलाहरू पनि होलीमा सहभागी हुने गर्दछन् भने एक आपसमा गीत गाएर रमाइलो गर्ने गर्दछन्।
होली पर्व जस्तै मौलिकता बोकेका पर्वहरूले धर्म, संस्कृति र रीतिरिवाजको रक्षा तथा सामाजिक सहिष्णुता कायम राख्ने भएकाले यस्ता खाले चाडपर्वलाई जगेर्ना गर्न र विविधताको पहिचान जोगाइराख्न पर्वको नाममा हुने अराजकता र उच्छृङ्खल गतिविधिलाई रोक्न सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। प्राइम एचडीका लागि दिलीराज पन्त, कञ्चनपुर।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
रङहरूको महान पर्व।
विश्रामपछि स्वागत छ। अब भ्रमणमा जाने पर्यटकहरूका लागि अनलाइन टिकटिङ प्रणाली लागू भएको सम्बन्धी समाचार। लुम्बिनी विकास कोषले बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणका लागि अनलाइन टिकटिङ प्रणाली लागू गरेको छ। लुम्बिनी विकास कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले लुम्बिनी भ्रमणका लागि स्वदेशी र विदेशी तीर्थालुहरूलाई मध्यनजर गरी तयार पारिएको अनलाइन टिकटिङ प्रणालीको शुभारम्भ गरेका हुन्। उद्घाटन कार्यक्रममा मन्त्री तामाङले सूचना प्रविधिको विकासमा अनलाइन मार्फत टिकटिङ गर्ने कार्यले पर्यटकलाई सहजता थप्ने विश्वास गरे। उनले ई टिकटिङले कुनै पनि प्रकारको अनियमितता रोक्दै संस्थालाई पारदर्शी र पर्यटकलाई सहयोग गर्ने बताए।
यो टिकट वितरणको क्रममा पूर्ण रूपमा पारदर्शिता हुने नै छ र जसको कारणले गर्दाखेरि यो लुम्बिनी विकास क्षेत्रमा विदेशी पर्यटकहरू आउनको निमित्त ज्यादै सहज किसिमको वातावरण बन्नेछ भन्ने मलाई लागिरहेको छ।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष तथा संविधान सभा सदस्य डाक्टर ल्यार्का लामाले अनलाइन टिकटिङले लुम्बिनीमा आउने पर्यटकहरूको संख्या समेत वृद्धि गर्ने विश्वास व्यक्त गरे।
हाम्रो मुलुक यस्तो विशेषता पृष्ठभूमिबाट चाहिँ हामी भएको एउटा मुलुक, हिमालदेखि तराई, पूर्वदेखि पश्चिमसम्म विभिन्न जाति, भाषा, धर्म, संस्कृतिले परिपूर्ण र यो मुलुकको हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म, यो सबैको अभिभावक भूमिका रूपमा एउटा सिद्धान्तलाई सम्हाल्नु भएको छ।
कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुडीराज भट्टराईले पर्यटकहरू लाइन लागेर टिकट काट्नुपर्ने समस्यालाई अन्त्य गरिएको बताए। लुम्बिनी विकास कोषको वेबसाइट www.lumbinidevtrust.gov.np लगइन गरेर ई टिकटमा गएपछि टिकट काट्न सकिनेछ। तोकिएको मूल्य भिसा कार्ड, ब्याङ्क, ई सेवा र खल्ती एपबाट तिर्न सकिने व्यवस्था मिलाइएको कोषले जनाएको छ। निकट भविष्यमा नेपालीलाई न्यूनतम शुल्क लिने गरी अनलाइन टिकट विकास गर्दै लगिने कोषको योजना रहेको छ। अब जनकपुर धाममा आज मिथिला माध्यमिकी परिक्रमा सकिएको सम्बन्धी समाचार। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको विशौलमा विश्राम गरी परिक्रमा टोली आज जनकपुर फर्किएको हो। जनकपुर धाम फर्किने परिक्रमा यात्री आज जनकपुर धामको ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्दछन्। फागुनी औँसीको दिन गत फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः आज जनकपुर धाम फर्किरहेका परिक्रमा यात्री भोलि सोमबार अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडैट, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषाधाम, सतोखर, औरही, भारत बिहारको करुणा, विशौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पर्साको जगन्नाथपुर गाउँपालिकामा अनियमितता बढेको भन्दै स्थानीयले विरोध गरेको सम्बन्धी समाचार। पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट योजना र सञ्चालन र कर्मचारी भर्ना गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। अध्यक्ष यादवले योजना छनौट तथा बजेट बाँडफाँडमा समेत मनोमानी गरेको भन्दै 2 वर्षदेखिको सबै प्रकारको आय व्यय सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्।
पर्साको जगन्नाथपुर गाउँपालिकाले विकास निर्माण तथा योजना छनौटमा मनोमानी गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। गाउँपालिका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट, योजना सञ्चालन र कर्मचारी भर्नामा समेत कुनै सल्लाह तथा प्रक्रिया पूरा नगरी कर्मचारी छनौट गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। गाउँपालिकामा विगत 2 वर्षदेखि आयव्यय सार्वजनिक नगरी अध्यक्ष र कार्यपालिकाले बहुमतको दम्बमा मनोमानी गरेको स्थानीयको आरोप छ।
तो सूचना के हक नियम कानून से मांग करम सो ओहू से ना दिहन तो आवेला दिन में सीडीओ से जानकारी करा के गांव पालिका में ताला मारम।
ई जनता के सेवा करे खतरा मेयर नहीं भइल, ई जनता के ऊपर रंगदारी करे खतरा मेयर भइल बाड़े। रंगदारी बा ये चीज से कि 10 गो आइल मोटर आ बोरिंग, लेकिन एगो नहीं के अरल ले जाले अपना घर में धर देले बाड़े।
अध्यक्ष यादवले गोप्य रूपमा पालिकाको रेडबुक सार्वजनिक नगरी उपभोक्ता समिति बनाई आफ्नो नाता पर्ने व्यक्तिलाई भुक्तानी गर्ने, पहिलाको कर्मचारी हटाई आफ्नो नातागोता तथा कार्यकर्ता भर्ती गरेको स्थानीयले आरोप लगाएका छन्। स्थानीयले गाउँपालिकाको कार्यमाथि प्रश्न उठाउँदै सूचनाको हक प्रयोग गरी भुक्तानी विवरण, कर्मचारी भर्ना प्रक्रिया, लक्षित तथा सामाजिक कार्यक्रमको विवरण, भुक्तानी, खरिद तथा खर्च विवरणको सूचना माग गरेका छन्।
यहाँ तो विकासे नहीं के भइल, यहाँ विकास भई रही तो ई एथिए ना हमनी के खोजती सो सूचना के हके ना मांगल जाए। एमे 1500 रुपया अमीन के लागता एथी है का बोलता एक किता के, यहाँ फिर एगो जन्मदाता के लागता 500-500। विकास कहीं रोड में नहीं के, नाला वही टूट गइल बाटे।
सूचना उपलब्ध गराउन माग गर्दै स्थानीयले गाउँपालिकाको कार्यालयमा निवेदन दर्ता समेत गराएका छन्। पालिकाले केही दिनमा सूचना उपलब्ध गराउने भनेको भए पनि पालिकामा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत अनुपस्थित भएपछि स्थानीय थप आक्रोशित भएका छन्। यता पालिकाका प्रशासन प्रमुख पिङ्कु रामले अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत कार्यव्यस्तताले उपस्थित हुन नसकेको बताएका छन्।
हमरा तो इतना नहीं के पता कि आज बुलावल बा, पर हमरा इतना था बा कि हाकिम साहब भूमि सुधार तथा मालपोत कार्यालय में बानी, वडा कार्यालय के लेके जगह के लेके यहाँ लोग डायरेक्ट आइल बानी। हमनी के इतना था बा कि जब सूचना के निवेदन दर्ता होगला तो 15 दिन के भीतर में हमनी के सूचना के हक दियाला।
गाउँपालिका प्रशासनले सूचना नदिने कुनै नियत नरहेको तथा माग भएको सूचना विवरण धेरै भएकोले सङ्कलन हुँदै गरेको जनाएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशका हिमाली र पहाडी भेगमा आज फागु पर्व हर्षोल्लासका साथ मनाइयो। होली मनाउने पोखरा पुगेका विदेशी पर्यटकहरू रङको माहौलमा मन्त्रमुग्ध। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक, 4 दिन अघि नै समूह निर्माण गरी होली खेल्ने परम्परा। लुम्बिनी भ्रमणमा जाने पर्यटकहरूका लागि अनलाइन टिकटिङ प्रणाली लागू, पर्यटकलाई सहज हुने विश्वास। नेपालीका लागि चाँडै न्यूनतम शुल्कमा अनलाइन टिकटको व्यवस्था मिलाइने। र 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किए। भोलि अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।